स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको बाल्यकाल कसरी बित्यो बताइदिनुहोस् न, कुन ठाउँमा बित्यो?
मेरो बाल्यकाल भन्नुपर्दा मेरो जन्मस्थान दाङ हो, तर म धेरैजसो इन्डियामै हुर्केँ। इन्डियामा हुर्केर फेरि म ब्याक नेपाल आएर नेपालमा मैले एसएलसी पछि म फेरि काठमाडौँ बस्दै आएँ। बाल्यकाल मेरो सहजै थियो। बाबा मम्मी होइन, भाइहरू दादाहरू सबै, मेरो बाल्यकाल ठिकै थियो अब पढाइ लेखाइ।
हजुर
र म त्यस्तैमा फेरि अब काठमाडौँ आएँ अनि त्यसरी नै मेरो विवाह भयो। काठमाडौँ पनि यो तरिकाले आयो कि म गाउने क्रममै थिएँ, म जस दोहोरी नै गाउँथेँ।
हजुर।
अनि गाउँदा गाउँदै म फर्स्ट एल्बमको प्रोसेसमा, जस म फर्स्ट एल्बम रेकर्डिङमै आउने क्रममा मेरो विवाह भएको हो।
बाल्यकालको थोरै बताइदिनुहोस् न, बाल्यकालमा तपाईँहरू जस्तो हाम्रो धेरै दर्शकवृन्दहरूको बाल्यकाल जस्तै कस्तो प्रकारले बित्यो, तपाईँको बाल्यकालमा कस्तो खेल्ने कुराहरू कस्तो थियो, अनि प्लस अब पढाइहरू कस्तो थियो त्यो बताउनुहोस् न थोरै।
मेरो बाल्यकालमा म पढाइमा एकदमै ट्यालेन्ट थिएँ। जस म फर्स्ट सेकेन्ड 200-300 जनामा त्यस्तो फर्स्ट सेकेन्ड नै आउँथेँ। अनि मलाई पढाइप्रति एकदमै मन लाग्थ्यो। अनि घरमा एउटा छोरी, अनि त्यही माथि अब बाबा मम्मी, मेरो मम्मी चाहिँ एकदमै अलिक कडा स्वभावको, बाबा कडा स्वभाव खालको हुनुहुन्थ्यो। अनि भाइहरू दुईजना थिए, दादाहरू त ठुल्ठुलो हुनुहुन्थ्यो। अनि त्यस्तैमा मेरो बाल्यकालमा चाहिँ एकदमै रमाइलो सम्झिनु पर्ने क्षण चाहिँ हो हल्लामा म धेरै दोहोरी गीत गाउँथेँ, धेरै होइन, पूजा आजा अब जस कहाँनिर सत्यनारायण पूजा हुन्छ, कहाँनिर मान्छे मरेको हुन्छ, विभिन्न कुरामा।
हजुर।
अनि मलाई हजुर जात्राहरूमा अनि मैले गीत गाउने भन्दा पनि म चाहिँ अरूले फोकस गर्थेँ।
जात्राहरूमा?
अनि घरमै आएर बोलाउन आउँथेँ होइन। मलाई जानु डर लाग्थ्यो। अनि जानु म बाबादेखि एकदमै डराउँथेँ, बाबाले गीत गाउनु मन पराउनु हुन्थेन, मम्मीले चाहिँ मलाई गीत गाउनुमा सपोर्ट गर्नुहुन्थ्यो। अनि म जानु मसँग सल्लाह गर्नु अघि नै मेरो मम्मीलाई चाहिँ पहिला अरूले चाहिँ पर्मिसन मागेको कुराहरू हुन्थ्यो। अनि मम्मीले भन्नुहुन्थ्यो जाऊ न त, गरिदेऊ न त भन्नुहुन्थ्यो। अनि म भित्रदेखि एक्साइटेड भन्दा पनि जस अरूको इच्छाको लागि भए पनि म त्यहाँ गएर गाएर राम्रो हुन्छ भन्ने सोचले चाहिँ जान्थेँ। अनि गएर म दोहोरीहरू गाउँथेँ।
बाल्यकालमा तपाईँको बाल्यकालदेखि नै दोहोरी गीत गाउँदै आउनुभयो?
हजुर, म बच्चादेखि नै एकपछि अर्को, मेरो इच्छा भन्दा पनि एकपछि अर्को गरेर जस साथीहरूले तिमी राम्रो छ गाउँछौ भनेर भन्नुहुन्थ्यो। अनि स्कुलमा पनि म धेरै गजल अनि धेरै जसो म गीतमा भाग लिन्थेँ। अनि स्कुलतिर पनि मलाई सरले धेरै सपोर्ट गर्नुहुन्थ्यो, सरहरूले होइन। अनि मभन्दा माथिल्लो क्लासका दाइ दिदीहरूले पनि दिलुले राम्रो गाउँछ, हाम्रो स्कुलबाट भाग लियो भने स्कुलको नाम रहन्छ भन्ने कुराहरू हुन्थ्यो र राम्रै पनि थियो, राम्रै चल्यो।
अनि तपाईँले बाल्यकालमा एकदमै गीत गाउन मन लाग्ने गीत त अहिले सुनाउनुहोस् न दर्शकहरूलाई, कुन गीत गाउनुहुन्थ्यो बाल्यकालमा र तपाईँले एकदमै बाल्यकालमा एकदमै जहिले पनि गाइरहँ जस्तो लाग्ने गीत अहिले याद छ तपाईँलाई?
थाहा छ मलाई, बाल्यकालमा चाहिँ मलाई रामकृष्ण ढकाल दाईको गीत चाहिँ जिन्दगीले यसरी धोका दियो कि भन्ने साह्रै मन पर्थ्यो। अनि त्यहाँपछि शर्मिला दिदीको चाहिँ साउने बेला तारदेऊ माझी दाई भन्ने लोकगीत। अनि त्यसरी नै अर्को के अरे भगवान भण्डारीज्यूको जुन त्यो वनमा काँडा छ भन्ने गीत चाहिँ एकदमै चलेको थियो त्यति बेला। त्यो गीत सुन्दाखेरि चाहिँ मैले राजु दाई र रामकृष्ण ढकाल दाईले म एकपल्ट नदेखिकन मर्न नपरोस् भनेर मेरो त्योसम्म सोच थियो मेरो बाल्यकालमा, त्यस्तो सोचाइ।
भनेपछि गीत सङ्गीतमा त्यस्तो क्रेजी हुनुहुन्थ्यो
क्रेजी भन्नाले जस उहाँहरूले गाएको सुन्दा होइन मलाई धेरै रमाइलो लाग्थ्यो। रमाइलो भन्दा नि एउटा हुन्छ नि भित्रदेखि अब उहाँले गाएको गीतले चाहिँ मलाई छोएको कारणले जस उहाँहरूलाई एकपल्ट नभेटेसम्म होइन नदेखेसम्म मलाई मर्नु नपरोस्, मेरो सोच चाहिँ त्यस्तो थियो।
बाल्यकालमा त्यो थियो। अहिले भेट्नुभयो तपाईँले राजु परिवार रामकृष्ण ढकाललाई?
भेटेँ म दोहोरी गाउने क्रममै मैले बुटोलमा भैरवामा फर्स्ट टाइम राजु दाईलाई भेटेँ भने अनि बुटोलमा रामकृष्ण ढकाल दाईलाई भेटेको थिएँ महोत्सवमा।
कस्तो महसुस भयो उहाँहरूलाई भेटेर?
उहाँहरूलाई भेट्दाखेरि म एकदमै खुसी फिल, किनभने म पनि बच्चा जस्तै थिएँ, 13-14 वर्षको होइन, 7, 8, 9मा पढ्दै म दोहोरीमै जान्थेँ। विशेष मलाई दोहोरीमा दोहोऱ्याउने चाहिँ राज छेत्री दाई अनि सन्दीप नेउपाने अनि गीता खड्का, उहाँहरूसँगै म साइडमा हुन्थेँ। टिम लिडर हाम्रो सन्दीप दाई हुनुहुन्थ्यो। अनि म दोहोरीकै क्रममा महोत्सवमा दोहोरी गाउने क्रममा मैले उहाँहरूलाई भेटेको हो। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिन, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो सकिन। दैव तिमीले गर्यौ नि गलत, गर्यौ नि गलत, घर घातको बनायौ मलाई त, भाग्य मेरो खुनले मुछियो, भाग्य मेरो खुनले मुछियो, दैव बिहेको दिनैमा घर नपुग्दै सिन्दुर पुछियो। कालो टोपी कालै छ कोटा नबोले नि हाँसिदेऊ के भो त लरी लरीलाई, लरी लरीलाई यो जोबन तिम्रै हो सधैँभरिलाई, लरी लरीलाई यो जोबन तिम्रै हो सधैँभरिलाई। माछी कहाँ छ खोलेको छेउमा छ, माया कहाँ छ कलेजी छेउमा छ, लरी लरीलाई, लरी लरीलाई यो जोबन तिम्रै हो सधैँभरिलाई। साउने भेला तारदेऊ माझिँदै सबै मान्छे जाली र स्वार्थी छन्, विश्वास गर्न हुन्न कसैलाई। सबै मान्छे जाली र स्वार्थी छन्, विश्वास गर्न हुन्न कसैलाई। तिमी पारी म खोलावारी, म खोलावारी, मनको कुरा खोलुमा कसरी, साउने भेला तरदेऊ माझिँदै। सबै मान्छे जाली र स्वार्थी छन्, विश्वास गर्न हुन्न कसैलाई।
बाल्यकालपछि विवाहको कुरा गरौँ तपाईँको होइन, विवाह कसरी भयो, कहाँ भयो, यो थोरै बताइदिनुहोस् न।
अफसोस, विवाहको बारेमा चाहिँ एकदमै रमाइलो क्षण पनि छ अनि हाँस उठ्दैन। अब विवाहको बारेमा कुरा गर्ने हो भने विवाह भनेको के हो त्यो कुरा मलाई थाहा नै थिएन।
विवाह गर्दाखेरि विवाह भनेको के हो भन्ने कुरो थाहा थिएन अरे।
त्यही थाहा थिएन। अनि म त्यस्तै गाउने क्रममा म काठमाडौँ आएँ। अनि एसएलसी पश्चात मैले अब 11 कलेज पढ्ने, अनि मेरो जेठा दाजु यता काठमाडौँमा हुनुहुन्थ्यो। अनि म फेरि रेकर्डिङमा, फर्स्ट एल्बमको रेकर्डिङमा थिएँ। मैले घटना सम्बन्धी गीत मैले नै कम्पोज गरेको थिएँ। दाङ र प्युठानको गाडी पल्टेर 42जना 90 सालको भुइँचालो पछिको सेकेन्ड घटना भनेर होइन, जस न्युजमा पनि हेडलाइनमा दिन्थ्यो। अनि मैले त्यो 58 59 सालको घटना।
कति सालतिरको घटना थियो यो, याद छ?
अनि त्यहाँपछि मैले त्यो म जब स्कुल गएँ नि, स्कुल जाँदाखेरि सबैले, म 8मा पढ्थेँ नि, अलक्षिणी फल्ना ढिस्का भनेर त्यो एउटा त्यो बेहुलीलाई एकदमै नराम्रो तरिकाले गाली गरेको त्यो कुराहरू जब सुने मेरो दायाँमा बसेको साथीहरू,
तपाईँले बेहुलीलाई भन्नुभयो कि यो बिहेको गाडी पल्टेको थियो?
हजुर, अनि बेहुला बित्नु भएको, बेहुलाको परिवार होइन, अनि बेहुली मात्रै बाँचेको अवस्था थियो। अनि त्यो बेहुलीको स्थानमा म आफूलाई सम्झेर मैले त्यसरी गीत कम्पोज गरेको थिएँ। अनि त्यही गीत गाउने क्रममा हाम्रो चाहिँ एल्बम बन्न पुग्यो, माया देहरादुनैमा भन्ने। मैले चाहिँ त्यो एउटा त्यो बेहुलीको वेदनाको गीत मैले कम्पोज गरेको थिएँ। मैले सिङ्गल गीत गाउने रेकर्डिङ गर्ने भनेर जो एल्बमको प्रक्रियामै म यहाँ काठमाडौँ आइपुगेको थिएँ। अनि त्यति बेला नै मेरो जेठा दाजु यता हुनुहुन्थ्यो। अनि भइसकेपछि त्यतिकै म आएको एक हप्तामा मेरो अचानक विवाह हुन पुग्यो।
विवाह भन्दा अब अहिले चाहिँ मान्छेलाई होइन रमाइलो लाग्छ केही। अनि म यो चाहिँ के भन्छु, अब पहिला बितेको कुरा बित्यो, तर आज म प्रभुमा छु, त्यो कारणले मैले चाहिँ जे हुन्छ परमेश्वरको इच्छामा उहाँको समयमा हुने रहेछ भन्ने कुरा। तर म कि मेरो हस्बेन्डलाई मैले देखेर उहाँको घर सम्पत्ति रूप रङ त्यस्तो होइन, मेरो विवाह चाहिँ अचानक भएको, लभ म्यारेज पनि होइन, गफ म्यारेज पनि होइन, एरेन्ज पनि होइन।
भनेपछि तपाईँको अचानक विवाह हुन पुग्यो।
हजुर
अनि त्यसपछि विवाहपछि तपाईँले प्रभुलाई विवाहपछि चिन्नुभयो, प्रभुलाई कसरी चिन्नुभयो, कस्तो मोडमा चिन्नुभयो, यो बताइदिनुहोस् न थोरै।
हजुर। ए मेरो जस म विवाहपछि मेरो छोरा विवाह भएको लगत्तै मेरो छोरा भयो एउटा। अनि छोरा भइसकेपछि त्यहाँनिर हाम्रो गाडी थियो, मेरो हस्बेन्ड गाडी आफ्नै गाडी माइक्रो, अनि त्यहाँनिर हेर्नुहुन्थ्यो गाडीमा जाने। अनि म चाहिँ किराना पसल गरेर म त्यतिकै बस्न सक्थेन, अनि किराना पसल थियो, त्यतिकैमा मलाई अचानक ठुलो बिमार लाग्यो।
हजुर।
बिमार लाग्यो, बिमारी पनि यस्तो खालको कि हस्पिटल जाँदा कुनै रोगै पत्ता नलाग्ने, कि धामी झाँक्री कहाँ जाँदाखेरि उहाँ जाँदा एकछिन निको हुने, अनि घर आउँदा उस्तै हुने। होइन, हस्पिटल जाँदाखेरि दिनमा 2-3 पल्ट ब्लड चेक गर्दाखेरि पनि मेरो रोगहरू पत्ता लाग्दैन थियो। अनि त्यस्तै गर्दा गर्दा मेरो 6-7 महिना बित्यो। 7 महिना बितिसकेपछि एकजना प्रकाश महर्जन भन्ने दाई मेरै पसल छेउमा उहाँले आएर एक दिन यसो भन्नुभयो कि नेवार कुरादेखि नै मैया मलाई नेवार कुरा सबै बोल्न आउँछ। उहाँले भन्नुभयो मेरो हस्बेन्डको नाम कान्छा भएको कारणले मेरो हस्बेन्डको नाम भन्दा पनि चिरिबाउ भनेर कान्छा नै भनेर भन्थे। अनि त्यो दाईले मलाई आएर भन्नुभयो पसल अगाडि एक दिन बिहानै, म एकदमै गाह्रो अवस्थामा थिएँ, 2-3 दिनदेखि नै म अब मेरो हस्बेन्डले चाहिँ मलाई भन्नुहुन्थ्यो माया तिमीलाई मैले जसरी पनि मेरो अंश बेचेर भए पनि म तिमीलाई बचाउँछु भनेर भन्नुहुन्थ्यो। अनि त्यो अवस्थामा मैले चाहिँ 3 दिनदेखि नै म अडिग भएर बसेको थिएँ। मैले सोच्थेँ कि मलाई बेला बेलामा होस आउँदाखेरि छोरा छ, 1.5 वर्षको थियो त्यति बेला मेरो ठुलो छोरा, छोरा छ, तपाईँ भर्खरको हुनुहुन्छ, तपाईँले अर्को बिहे गर्नुपर्छ, अंश बेच्ने मलाई अब औषधि उपचार गर्ने कुरा चाहिँ नगर्नुहोस्, म मरे यत्तिकै मर्छु, अब बाँचे यत्तिकै, अब मेरो लागि केही पनि नगर्नु भनेर म 2-3 दिनदेखि नै म एकदमै अडिग भएर बसेको बेलामा त्यो प्रकाश दाईले एका बिहानै 3 दिनको बेलामा मेरो पसल अगाडि आएर भन्नुभयो, मैया तिमी चर्च जाऊ। उहाँले मलाई बुहारी भन्नुहुन्थ्यो, मैया तिमी चर्च जाऊ, तिमी चर्च गएपछि निको हुन्छौ, कस्तो कस्तो धनधनी मान्छे हामीभन्दा कस्तो लेभलको मान्छेहरू त चर्च जान्छ भनेर उहाँले मलाई त्यसरी अब उत्साह प्रेरणा दिनुभयो। अनि मैले त्यो कुरालाई पक्रेँ। अनि उहाँले त्यो भन्ने बित्तिकै येशूको बारेमा मैले कुनै बाइबल पढ्ने मौका पाएको थिएन र कुनै मैले सुसमाचार पनि सुनेको थिएन। अनि त्यो जब मैले त्यो तिमी चर्च गएपछि निको हुन्छौ भन्ने जुन कुरा सुने नि, त्यहाँदेखि कता कता मेरो शरीरमा चाहिँ अर्कै हल्का फिल हुन थाल्यो। अनि मैले मेरो श्रीमान त्यति बेला चिया पिउन आउनुभयो, अनि मेरो श्रीमानलाई सोधेँ, ए सुन्नु न एउटा कुरा भन्छु भन्दाखेरि उहाँले भन्नुभयो के कुरा भन भन्दा भन भन्नुभयो। अनि मैले म चर्च जान्छु भनेर भने। अनि त्यति बेला फेरि मेरो मभन्दा सानो भाइ साइला भाइ मलाई भेट्नु आएको थियो। अनि मैले त्यति बेलामा भने, भाइ बाबा आमा मर्दाखेरि राम्रो हेरविचार गर्नु, म एउटा छोरी त्यस्तै मरिहालेँ होइन, म जिउँदै इन्टरकास्ट बिहे पनि गरेँ, म यसरी जिउँदै मरेको जस्तो भएँ, कुनै रोग बिमार लागेको बेलामा त्यस्तो अवस्थामा मैले स्याहार गर्ने एउटा मौका पाएँ भने म बाबा आमालाई म राम्रोसँग हेरविचार गर्छु, नत्र भने अब यस्तै हो भनेर म धेरै रुएँ। किनभने त्यति बेलामा क्रिस्चियनहरूले बाबुआमा होइन हिन्दूलाई छुन मिल्दैन, अन्य जातिलाई विभिन्न कुराहरू सुनिन्थ्यो, सायद त्यही सोचले होला मैले मेरो दिमागमा त्यस्तो आयो। अनि म धेरै रुएँ। अनि भाइले भन्यो, आज त्यो भाइ विश्वासी छ, भाइले भन्यो नाना तिमी चर्च गएर निको हुन्छौ भने हामी पनि जान्छौँ भनेर भन्यो। भाइले त्यो उत्साह दियो। अनि मैले भाइलाई पनि सोधेँ, मेरो हस्बेन्डलाई, तिमी जहाँ, मेरो हस्बेन्डले पनि भन्नुभयो तिमी जहाँ गएर निको हुन्छौ अनि तिमी गएपछि हामी पनि आउँछौँ भनेर भन्नुभयो। अनि म अर्को शनिबार, अनि अर्को शनिबार भन्दा पनि जब त्यो निर्णय लिइसकेपछि मेरो एउटै प्रार्थना थियो। प्रार्थना भनेको के हो मलाई थाहा थिएन, ईश्वर भनेको के हो मलाई थाहा थिएन, तर म एकदमै पुजारी थिएँ, धेरै पूजा गर्थेँ, धर्मप्रति धेरै आस्था राख्ने मानिस थिएँ। किनभने म इन्डियामै हुर्केको कारणले नेपालमा आइकन पनि धेरै पूजाआजा अनि धेरै धर्मी बन्न खोज्थेँ। अनि म त्यति बेलामा अब मलाई यस्तो भयो कि के अरे अब जब मैले त्यो कुरा सुनिसकेपछि अब म चर्च जान्छु, अब म यो धाम यो पूजा आज म केही पनि गर्दैन, अब कुनै मठ मन्दिर मान्दिनँ भनेर मैले मेरो मनदेखि नै डिटेली हटाएँ। अनि त्यति बेला मेरो प्रार्थना थियो, जस मैले गरेको प्रार्थना मलाई अझै पनि आज पनि याद आउँछ। आजभन्दा 14 वर्ष अघिको कुरा। मैले त्यति बेला एउटै प्रार्थना गरेको थिएँ, हे भगवान् यदि तिमी साँचो ईश्वर छौ भने मलाई बचाऊ, म बस्न चाहन्छु। यदि तिमी साँचो ईश्वर छौ भने मलाई बचाऊ, म बस्न चाहन्छु र यो शनिबारदेखि तिम्रो चरणमा आउनेछु, तिम्रो नियम के छ म पालन गर्नेछु।
अनि त्यहाँदेखि म 6-7 महिना थला परेको मान्छे म चट्टै निको भएँ।
पहिलोपल्ट चर्च जाँदै?
चर्च नजाँदै म घरमा त्यसरी प्रार्थना गर्दै म पूर्ण रूपले निको भएँ। अनि मैले कोठाभित्र जहाँ मेरो पसलमा थियो त्यो भगवान्, त्यो भीमसेन देउता भगवान्को त्यो उयोहरू सबै मैले बाहिर लगेर जलाइदिएँ। मेरो श्रीमानले जुन मेरो लागि पूजा गर्ने ल्याउनु भएको सामानहरू थियो त्यो पनि लगेर जलाइदिएँ। मेरो श्रीमानले भन्नुभयो, मैया तिमीले के गरेको? होइन, अब केही गर्नु पर्दैन मेरो लागि, म अब यो शनिबारदेखि चर्च जानेछु अनि म पुरा निको भइसकेँ, अब म यसुलाई बाहेक म अरू कसैलाई मान्ने छैन। अनि मलाई 2 दिन 3 दिनमा मलाई विभिन्न कुराहरू अझ यस्तोसम्म भयो कि मलाई त्यो यसुमा नजाओस् भनेर होइन, मलाई सेकेन्ड दिन राति सपनामा मलाई कृष्णले घना जङ्गलमा लगेर तँलाई बचाउने म थिएँ नि होइन, पुरा त्यो काठकै कृष्णले बाँसुरी बजाएको मलाई त्यो फोटो देखाएर मैले भने होइन होइन, अब मलाई कसैले बचाउन सक्दैन, म यसुमा गइहालेँ, म यसुको हुँ। मैले त्यही निर्णय गरेँ। अनि तेस्रो दिनमा फेरि बुद्धले अनि तिमीलाई बचाउने त म थिएँ नि, तिमी कहाँ गएको भन्दाखेरि होइन, अब यसु बाहेक म कसैलाई हेर्ने छैन, दायाँ बायाँ म फर्केर हेर्ने छैन, म यसुको हो, यसुले मलाई बचाइसक्नुभयो भने। अनि अर्को रातमा फेरि मलाई यसरी एउटा जस पहेँलो पहेँलो वस्त्र, रातो पनि होइन, जस पिङ्क कलरको त्यसरी गरेर माथिबाट एउटा छोरी मान्छे जस्तोले मलाई यसरी पानी खनाइदिएको होइन, दुध, अनि मैले यसरी पिएको देखेँ। अनि त्यस्तै गर्दै म अब शनिबार चाहिँ जस निर्णय, मलाई कसैले चर्च के हो, चर्च बाइबलमा के छ मलाई कसैले सुनाएको थिएन। म चर्च खोज्दै मेरो छोरा बोकेर म चर्च आएँ। चर्च आइसकेपछि मैले चर्चको जस अगुवा के के भन्नेहरू रहेछन्, म गेटमा आएँ टक्क अध्याय नि उहाँहरूले मलाई भन्नुभयो, तपाईँ कहाँबाट आउनुभएको भन्दा मेरो चर्चको नजिकै मेरो गाउँ थियो, मेरो घर थियो, अनि म यहाँनिरको होइन, यहाँको बासिन्दा रहेछ होइन, नेवार बासिन्दा, यो चर्चमा गाली गर्छन्, चर्च उठाउँछन्, भए प्रिय गरेर पठाइदिनु भनेर जस चर्चको अलिक ठुलो मान्छेले त्यसो भन्नुभयो। तर मैले ढिपी गरेँ कि यसुमा के गर्नुपर्छ मलाई गराउनुहोस्, म मरे पनि म ढुक्कले मर्छु, म यस्तो मान्छे बाँचेको भनेर मैले जुन अवस्थादेखि आएको थिएँ त्यो कुरा मैले उहाँलाई भनेँ। अनि भनेर नि यसुमा के गर्नुपर्छ प्लिज मलाई गराउनुहोस्, मरे पनि म ढुक्कले मर्छु भनेर मैले त्यो निर्णय गरेको देखेर नि कुमार राई भन्ने आदरणीय कुमार राई अनि एन्द्रु छेत्री भन्ने सर हुनुहुन्न रहेछ, पछि चिने, उहाँहरूले मलाई त्यो दिन ग्रहण गराउनु भयो। अनि त्यहाँपछि त्यसको लगतै आज मान्छेले भन्छ के अरे बप्तिस भनेको गाईको रगतले नुहाउनु पर्छ यता त्यता भनेर, त्यो होइन रहेछ। तर यसुमा गर्नुपर्ने प्रक्रिया के हो मलाई प्लिज गराउनुहोस् भनेर मैले धिपी गरेको कारणले, मैले जिद्दी गरेको कारणले मैले एक हप्तामै आज बप्तिस भनेको के हो भन्ने कुरा थाहा नपाइकन फेरि मैले एक हप्तामै बप्तिसमा पानीमा नुहाएँ। त्यो रहेछ। आज म बुझ्छु कि यसुले गर्नुभएको प्रक्रिया चाहिँ पुरा गर्नु रहेछ उहाँको नेममा। म संसारदेखि एकदमै थाकिसकेको थिएँ। एक ठाउँमा पूजा गर्न जाँदा 8,000 10,000 भन्ने त्यति बेलामा मेरो यो सानो गाउँ एरियामा, जस लुबु एरियामा त्यति बेलामा पछि पनि हामीले जग्गा बेच्यौँ। त्यति बेलामा सायद अहिले यहाँनिर 25-30 लाख छ आनाको जग्गाको होइन, त्यति बेलामा सायद 50-60 हजार 40,000 थियो होला आनाको। त्यति बेला मैले 4-5 लाख पैसा सकिसकेको थिएँ। त्यति बेलाको 4-5 लाख म धामी झाँक्री हस्पिटल गरेर 4-5 लाख भनेको थिएँ, त्यति बेलाको त 4-5 करोड जत्तिकै थियो आजभन्दा 15 वर्ष अघि होइन। त्यही कारणले मलाई धन पैसा लोभ लालच भन्दा पनि म कहाँ गएर बच्छु, आज साँचो ईश्वर कहाँ छ भनेर म खोजी हिँडेको थिएँ। अनि ठ्याक्क जब मैले यसुको नाम लिने बित्तिकै म निको भयो भने म उहाँलाई नपछ्याइकन म अरू कुरालाई किन फर्केर हेर्छु त?
भनेपछि तपाईँले प्रभुलाई चिन्नुभयो, धेरै राम्रो भयो र तपाईँको रोग पनि चङ्गाई भयो। अनि त्यसपछि प्रभुलाई चिनिसकेपछि, मण्डली आइसकेपछि, रोग चङ्गाई भइसकेपछि धेरै विश्वासीहरूको आफ्नो परिवारमा विभिन्न परीक्षाहरू, सतावटहरू आउने गर्छ। तपाईँले त्यस्तो खेप्नु पर्यो कि परेन?
अवश्य त्यो त अवश्य पर्यो, किनभने मान्छे स्वार्थी छ। मेरो श्रीमानले पहिला तिमी जहाँ जान्छौ त्यहाँ आउँछौ, त्यहाँ म पनि आउनेछु भन्नुभयो। जब म निको भएँ, म निको भएर राम्रो भइसकेपछि के सुरु हुन थाल्यो, अब चर्च नजाऊ, अनि चर्च नजाऊ भन्ने, अनि जस खानाको थाल हुर्राएर फ्याँकिदिने, अनि भातको दल्लोले नै होइन एउटा गाँस हुन्छ नि त्यसले नै हिर्काउने, विभिन्न कुराहरू हुँदै गयो। जस ठुलो चोट चाहिँ मैले भोगेन, जस हातको कुटाइ होइन, जस अरू हतियारको कुटाइहरू चाहिँ मैले खाएन। मेरो हस्बेन्डको एकदमै गनगन तनाव झगडा त्यस्तो त सुरु हुन थाल्यो। तर म एउटै कुरा भन्थेँ, प्रभु तपाईँ मलाई बचाउने परमेश्वर आज मसँग हुनुहुन्छ, यो परिस्थितिमा सम्हाल्ने पनि तपाईँ नै हुनुहुन्छ भनेर म लागिरहन्थेँ। अनि एक दिन मलाई एउटै कुराको घटना मलाई याद छ कि मेरो हस्बेन्डले मलाई एक दिन यस्तो गर्नुभयो कि तिमी अब चर्च जान छोड्ने भए छोड, नत्र भने तिम्रो बाइबल जलाइदिन्छु। अनि मैले त्यति बेला एउटै कुरा मैले मेरो प्रभुलाई भनेको थिएँ, मैले बाइबल पक्रेर प्लिज तपाईँको छोरा हो, बाबु राख्नुहोस्, म छोडेर जान्छु, तर मेरो बाइबल नजलाइदिनुहोस्, मेरो बाइबल नजलाइदिनुहोस्, बरु म यो काठमाडौँको गल्लीमा म मागेर खान्छु, छोरा तपाईँको छोरा छोडेर जान्छु, बरु म यहाँबाट निस्केर जान्छु, म काठमाडौँको गल्ली गल्लीमा बरु म मागेर खान्छु, तर प्लिज यो मेरो बाइबल चाहिँ नजलाइदिनु भनेर मैले बाइबल चाहिँ एकदमै अँगालो हालेर रुएको थिएँ होइन। त्यो दिन चाहिँ मलाई याद आउँछ। त्यहाँदेखि चाहिँ केही गर्नु भएन, खोसाउनु पनि भएन, केही गर्नु भएन, गनगन गर्ने कराउने पनि केही गर्नु भएन, आफै बाहिर जानुभयो। त्यति बेला त्यो दिन चाहिँ मलाई अझै पनि याद आउँछ।
भनेपछि सतावट पनि धेरै भोग्नुभयो तपाईँले आफ्नो श्रीमानबाट। अनि तपाईँलाई अहिले कस्तो लागिरहेछ त श्रीमान, तपाईँ प्रभुमा श्रीमान हुनुहुन्न, तपाईँ प्रभुमा हुनुहुन्छ, तपाईँ मण्डली आइराख्नु भएको छ, श्रीमान मन्दिर जानुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? प्रार्थना गरिराख्नु भएको छ श्रीमानको लागि?
अवश्य, किनभने मलाई यस्तो लाग्छ संसारको अहिले त मैले बाइबलको कुरा धेरै बुझिसकेँ होइन। म अब चर्च आएको नै 13 वर्ष भइसक्यो। बाइबलले के भन्छ, तँलाई सताउनेहरूको लागि प्रार्थना गर, क्षमा दे, तँलाई एक गाला हिर्काउनेलाई अर्को गाला थापिदे। त्यो वचन मात्रै सीमित छैन, त्यो मैले पालन गर्नुपर्छ। किन म मरेको मान्छे बाँचेको, मैले त्यो गुणलाई सम्झेर मैले अवश्य क्षमा दिएको छु। उहाँको लागि म रात दिन प्रार्थना गर्छु अनि भन्छु हामी त्यस्तो अहिले त्यो पहिलाको जस्तो जस लडाइँ झगडा हाम्रो पहिला हुँदै भएन, जस उहाँबाट सताउनु हुँदाखेरि पनि बरु म रुन्थेँ, प्रार्थना गर्थेँ होइन। अनि अहिले पनि जस प्रार्थना गर्छु उहाँको लागि, किनभने संसारको हत्यारा, व्यभिचारी, संसारको विभिन्न बिक्रीको मान्छे हरेकको लागि म प्रार्थना गर्छु भने उहाँ त मेरो श्रीमान हो होइन, उहाँको लागि म प्रार्थना गर्छु।
अनि तपाईँले सानैदेखि गीत सङ्गीतको यात्रा लोकदोहोरी गाउँछु भन्नुभयो, र अहिले चाहिँ तपाईँले के गाउँदै हुनुहुन्छ कि छोडिदिइसक्नुभयो कि के हुँदैछ तपाईँको
मैले जब गीत सङ्गीतको यात्रामा जब म क्रिस्चियन भएँ, क्रिस्चियन भइसकेपछि मैले जस फर्स्ट क्रिस्चियन म चर्च आइसकेपछि आदरणीय मेरो पास्टर बाउ डिके दानियलले भन्नुभयो, एकपछि अर्को गर्दै यिनी त गायिका रहेछ भन्ने कुरा थाहा भइसकेपछि तिमीले उहाँले भन्नुभयो तिमी त गायिका रहेछौ, कस्तो गीत गाउँथ्यौ?
गीत सङ्गीत यात्रा?
म लोकगीत पनि गाउँछु, सबै खालको गाउँछु भनेर भने। अनि अब तिमीले यो शनिबार एउटा भेटी स्वरूप एउटा भेटी उठाउँदाखेरि गीत गाउनुपर्छ है भनेर भन्नुभयो। अनि मैले गुरुबा मलाई त सब्जेक्ट चाहिन्छ, म जस्तो खालको गीत पनि लेख्छु, गाउन सक्छु अहिलेसम्म भन्दाखेरि उहाँले मलाई पहिला तिमी येशू पाउनुभन्दा तिमी पहिला कस्तो थियौ र अहिले के हुँदैछौ, अहिले तिमीले के निर्णय गरेको छौ त्यो बारेमा लेख भन्नुभयो। अनि मैले मेरो फर्स्ट एल्बमै छ त्यो, मैले यो निर्णय गरेको छु, म बच्चामा दोहोरी बाल्यकालमा अरू गीत गाए पनि मैले अब चाहिँ अरू गीत जस क्रिस्चियन भजन येशूको गीत बाहेक म अरू गीत गाउने छैन भनेर मैले त्यो निर्णय गरेको छु। अनि त्यो मैले त्यस्तै गीत गाइराखेको छु। अनि जस मेरो भाइ, प्यारो भाइ खुसी थामी सँगसँगै हाम्रो दुईवटा एल्बम छ, जाग उठ फर्स्ट अनि जाग उठ सेकेन्ड। अनि त्यसमा जस यसरी नै चलिरहेछ, गाइराखेको छु, गाउन छोडेको छैन परमेश्वरको महिमाको गीतहरू।
तपाईँले गाउनुभएको गीत दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मेरो फर्स्ट एल्बमको गीत जब म यो बाटो यो परिस्थिति भएर जाँदाखेरि मैले कम्पोज गरेको गीत मेरै शब्द सङ्गीतमा छ, फर्स्ट एल्बमको 3 नम्बरमा छ। म यो गीत गाएर सुनाउनेछु यहाँहरूलाई। पछ्यौ हजुर सबले येशूलाई, स्वर्गको ढोका खुल्दैछ, लिन भनी हामी सबलाई येशू चाँडै आउँदैछ, लिन भनी हामी सबलाई येशू चाँडै आउँदैछ। बल्ल थाहा भयो येशू किन बलि भएछ, बल्ल थाहा भयो येशू किन बलि भएछ, पापीलाई उद्धार गर्न संसारमा आएछ, पापीलाई उद्धार गर्न संसारमा आएछ। पछ्यौ हजुर सबले येशूलाई, स्वर्गको ढोका खुल्दैछ, लिन भनी हामी सबलाई येशू चाँडै आउँदैछ, लिन भनी हामी सबलाई येशू चाँडै आउँदैछ।
एकदमै मिठो गीत गाउनुभयो, भजन गीत। तपाईँलाई कस्तो लाग्छ बाल्यकालमा गाउने जुन सेकुलर गीतहरू र यो अहिले प्रभुलाई चिनिसकेपछि गाएको गीतहरूमा के फरक पाउनुहुन्छ?
ए बाल्यकालको गीतहरू र प्रभुलाई चिनिसकेपछिको गीतमा एकदमै डिफ्रेन्ट, एकदमै फरक छ। किनभने म बच्चा हुँदाखेरि पनि म एकदमै नर्मल, एकदमै गहिरो स्वभावको फरक टाइपको केटी थिएँ। अनि यस्तो हुन्थ्यो कि सेन्टिमेन्टल खालको गीतहरू म धेरै सुन्थेँ अनि त्यो मन पराउँथेँ। अनि त्यो गीतहरू मैले सुन्दा सुन्दै म टिप्थेँ पनि। अनि यो कुरामा मेरो बाबा मम्मीलाई एउटै कुरा याद हुन्छ, आज मेरो बाबा मम्मी हुनुहुन्न होइन, र पनि मलाई मेरो बाबा मम्मी मेरो बारेमा डिस्कस हुन्थ्यो। म पल्लो रुममा बसेर यति ठुलो रेडियो घन्काएर होइन गीत सुन्थेँ, 11 बजेसम्म पढ्थेँ, गीत सुन्थेँ। अनि कि मैले होमवर्क गरिराख्थेँ, होमवर्क मैले उता सकाइसक्थेँ, यता गीत पनि सुनेर मैले टिपिसक्थेँ। मेरो जस मेरो मेमोरी पावर चाहिँ त्यति थियो। अनि त्यो गीत मैले डिट्टु गाउने प्रयास गर्थेँ होइन, कोसिस गर्थेँ र गाउँथेँ पनि। अनि त्यति बेला चाहिँ मलाई यस्तो लाग्थ्यो, जुन गीतले मलाई छुन्छ नि त्यो गीत सुन्दाखेरि मलाई यस्तो लाग्थ्यो, आफूले आफूलाई धेरै भावनामा डुबाउँथ्यो। ला यस्तो त्यो ठाउँमा म धेरै गहिरेर सोच्थेँ, त्यो गीतमा आफूलाई ढाल्थेँ। अनि मलाई अहिले यस्तो लाग्छ, जब म प्रभुमा आएँ अनि प्रभुमा आइसकेपछि अनि त्यति बेला त्यो गीत जब सुनेर म गहिरिन्थेँ भने त्यो गीतले मलाई चोट पुऱ्याउँथ्यो होइन, मलाई दुःख निराशामा लान्थ्यो भने अहिले जब प्रभुको गीत यस्तो एकदमै उत्साह प्रेम जस्तो गहिरेको किन नहोस्, यो गीतहरू सुन्दाखेरि चाहिँ म आफैलाई एकदमै भित्रदेखि उत्साह, एउटा आशा, एउटा उमङ्ग मिलेको फिल गर्छु होइन। त्यो कारणले मैले चाहिँ म अब अरू गीत माया प्रीति होइन, अरू गीत म गाउने छैन, म प्रभुको महिमाको लागि मात्रै गीत गाउँछु भनेर मैले यो निर्णय गर्नुको कारण यो एकदमै फरक छ।
अनि तपाईँले प्रभुमा आएपछि लोकदोहोरी गीतहरू गाउनु भएन?
लोकदोहोरी प्रभुमा आइसकेपछि मैले गाएको छु। म आफैले पनि सेकेन्ड एल्बममा होइन 3 नम्बरमै छ दोहोरी गीत गाएको छु।
त्यो लोकदोहोरी गीत पनि सुनाइदिनुहोस् न सम्पूर्ण दर्शकहरूको लागि।
ए हुन्छ। सरापले भरियो जगत, भरियो जगत, आहो सत्य कुरा बुझ्नु छ अब त येशू आउनुभयो, आहो तिम्रो मेरो पापलाई मेटाउन क्रुसमा चढ्नुभयो, भरियो जगत, भरियो जगत, आहो सत्य कुरा बुझ्नु छ अब त क्रुसमा मर्नुभयो, आहो तिम्रो मेरो श्रापलाई मेटाउन क्रुसमा मर्नुभयो। यो टाइपको छ।
एकदमै मिठो लोकदोहोरी गाउनुभयो र हामीले ब्लेस टिभीमा यो क्रिसमसको लाइभ दोहोरी पनि तपाईँले गाउनुभएको हामीले देखेका थियौँ र तपाईँले गाउनुभएको छ एकदम मिठो आवाजमा। र यो लाइभ दोहोरी गाउँदा तपाईँलाई कस्तो लाग्यो क्रिसमसको लाइभ दोहोरी गाउँदा? र फेरि पनि यो लाइभ दोहोरी तपाईँ गाउनको लागि प्रयास गरिरहनु भएको छ कि के छ, थोरै बताइदिनुहोस् न।
म यो जिम्मा चाहिँ आदरणीय दर्शक महानुभावहरूमाथि दिँदछु। म अलरेडी गायिका हो भन्दिनँ, म सिक्ने क्रममा छु। र पनि मलाई चाहिँ यस्तो लाग्छ भने हाम्रो नेपालको हरेक कुना कन्दरामा सुन्ने एउटा विषय अनि कति एउटा आधुनिक गीत पप गीतलाई फोकस दिन्छ। आधुनिक गीत भनेको एउटा धेरै पढे लेखेको अथवा बुझ्ने एउटा म्युजिक बुझ्ने दर्शकहरूको लागि हो भने पप अनि भनौँ न मेलोडी टाइपको पपहरू, पप गीत अनि अलिकति ऱ्याप टाइपको यो गीतहरू भनेको एउटा टिनेज अवस्थामा हुने भाइ बहिनीहरूको लागि हो भने लोकगीत भनेको हामी नेपाली समाजमा होइन बच्चादेखि वृद्ध आमा बुवा हरेकलाई सुहाउने जस्तो लाग्छ। किनभने म पनि मेरो बाल्यकाल त्यही अवस्थामा बितेको थियो। अनि विशेष गरिकन लोक दोहोरी भनेको नेपालको कुना कन्दरामा गुन्जिने गीत हो। त्यो कारणले म अवश्य पनि यो गीतलाई म निरन्तरता दिनेछु, गाउनेछु।
यो बाहेक अरू पनि केही गीतहरू तपाईँले गाइदिनुहोस् न दर्शकहरूलाई अन्तिममा। अरू लोकदोहोरी गीतहरू तपाईँले धेरै गाउनुहुन्छ, त्यो मध्ये तपाईँलाई मनपर्ने एक दुईवटा गीतहरू तपाईँले गाइदिनुहोस् न।
हुन्छ, मलाई अब हुन त म दोहोरी पनि गाउँछु, लोकगीत पनि गाउँछु, अब त्यस्तो पर्फेक्ट नभए पनि होइन आधुनिक पनि गाउँछु। त्यो कारणले समय कतिको छ, मलाई चाहिँ सृष्टिभरिमा अरू कोही छैन भन्ने गीत, किनभने म मरेको मान्छे बाँचेको हुनाले मलाई त्यो गीत एकदमै मनपर्छ। अनि आशिष तिम्रो पाएर प्रभु धन्य भएको छु नि मनपर्छ। अनि म दोहोरी टाइपकै म एउटा टुक्का गाउँछु अनि म सृष्टिभरिमा भन्ने गाउँछु है त।
हुन्छ।
येशू र आए ख्याल होइन साँचो सालाई जो पापीलाई बचाउन, पापीलाई बचाउन। बुझ्नु छ सबले बाइबलको कुरा सालाई जो यो कुरा बुझाउन, यो कुरा बुझाउन। येशू र आए ख्याल होइन साँचो सालाई जो संसारलाई बचाउन, संसारलाई बचाउन। म जस्तो आज धेरैजना यस्ता रोग बिमारमा छटपटाइराख्नु भएको होला। अनि म के भन्छु, आज क्रिस्चियनको लागि मात्रै आउनुभएको येशू होइन, आज सारा जगतलाई बचाउनको लागि आउनुभएको येशू हो। म ठोक्का गरेर भन्छु अनि म विश्वास गर्छु कि आज मेरो सेवकाई नै त्यो छ, किनभने मैले अनुभव गर्छु, म फिल गर्छु कि म 7 महिना थलो पर्दाखेरि एउटा क्रिस्चियन कोही बाइबल बोकेर मेरो अगाडि आउँथ्यो भने सायद मैले 7 महिनासम्म त्यो कष्ट भोग्नुपर्ने थिएन। आज त्यो कारणले नै आज म त्यो दिनहरूलाई फर्केर हेरेको कारणले नै म आज धेरै जसो म सेवा सङ्गति प्रार्थना अनि म जस प्रार्थना अनि सेवा सङ्गति आज को रोगी बिरामी छ उसले सुनोस् या नसुनोस्, चाहे हिन्दू होस् चाहे बौद्धिस्ट होस् चाहे जुनसुकै जातिको मानिस किन नहोस्, परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वरले एउटै कुरा भन्नुहुन्छ कि म पापीलाई बचाउन आएँ, म सबैलाई उस्तै प्रेम गर्छु अनि कुनै होइन फरक तरिकाले प्रेम गर्ने माया गर्ने हाम्रो परमेश्वर हुनुहुन्न। अनि म गैर क्रिस्चियनहरूलाई पनि यदि प्लिज प्लिज कृपया गरी म यहाँहरूलाई म 10 औँली जोडेर म रिक्वेस्ट गर्छु, आज बाइबल यस्तो चिज हो, बाइबल यस्तो चिज हो कि यहाँले मान्ने नमान्ने यहाँहरूको हातमा छ, तर एकपल्ट प्लिज बाइबल पढेर हेर्नुहोस्, बाइबलको वचन के हो, आज क्रिस्चियन जीवन के हो त्यसलाई पढेर हेर्नुहोस्, बुझेर हेर्नुहोस्। र बाँकी कुरा त यहाँले क्रिस्चियन बन्ने या नबन्ने, बाइबलको सिद्धान्त लिने या नलिने, मान्ने या नमान्ने यहाँहरूको हातमा छ भने। अनि म फेरि प्लस आज हाम्रो हजारौँ मण्डली परिवार अथवा ख्रिस्टमा जिउने जो म जस्तै दुःख कष्टमा होइन लड्दै भिड्दै अघि बढ्दै हुनुहुन्छ भने यहाँहरूलाई म एउटा उत्साह दिन्छु कि हाम्रो प्रभुले भन्नुभएको छ, हेर एउटा दुधे बालकलाई उसको आमाले छोड्न सक्छ, तर मैले तँलाई कहिले त्याग्ने छैन, कहिले छोड्ने छैन। आज मेरो जीवनमा बिचमा जब मैले येशूलाई पाएँ, म निको भएँ, फेरि मेरो जीवनमा विभिन्न आँधी बेरी मेरो परिवारबाट मेरो हस्बेन्डबाट खेदो सतावट आयो, र पनि मैले त्यति बेलामा त्यो वचनलाई सम्झेर त्यो बाइबलको जीवित वचनलाई हेरेर म आजसम्म जीवित छु। म सो ह्याप्पी, म खुसी छु, किनभने कुनै बेला मेरो हस्बेन्ड मसँग धन पैसा सबै कुरा हुँदाखेरिको भन्दा पनि फरक आनन्द, फरक शान्ति, फरक उत्साह कि नपत्याइ यहाँहरूले मेरो जीवनलाई हेर्नुहोस्, मेरो जीवनलाई हेर्नुहोस्, बाइबललाई भन्दा पनि मेरो जीवनलाई हेर्नुहोस्। अनि म भन्छु, म मेरो जीवनलाई हेर्ने मान्छे कतिजना थाक्ला, तर म एउटै कुरा भन्छु, म भित्र हुने येशूलाई, जुन बाइबल मैले पढेर, जुन वचनलाई मैले मनन गरेर आज म यति आनन्दित र खुसी होइन शान्तिमा छु, त्यही शान्ति त्यही आनन्द प्राप्त गर्नको लागि तपाईँहरूले बाइबलको वचनलाई पालन गर्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस् र परमेश्वरको आज्ञा पालन गर्नलाई चाहिँ पछि नहट्नुहोस्, यही नै भन्छु। अनि मेरो आदरणीय दर्शक जतिजना मेरो आदरणीय दर्शकवृन्दहरू हुनुहुन्छ यो च्यानल हेर्ने, अनि उहाँहरूलाई म एउटा उत्साह स्वरूप भन्छु कि आज परमेश्वर जिउँदो हुनुहुन्छ, हिजो जो हुनुहुन्थ्यो आज पनि हुनुहुन्छ र पछि पनि हुनुहुनेछ। हामी जस्तो परिस्थितिको बावजुद भएर किन नजाउँ। अनि यशैया 43:2 र 3 पदमा प्रभुले भन्नुहुन्छ, नडरा, त पानीद्वारा भएर जाँदा, समुद्रद्वारा भएर जाँदा तँलाई त्यो समुद्रमा त डुब्ने छैनस्, त आगोद्वारा भएर जाँदा नडरा, तँलाई त्यो आगोले तँलाई भस्म गर्ने छैन, होइन? अनि आज त्यो भन्ने परमेश्वर, त्यो महान परमेश्वर हामीसँग हुनुहुन्छ भने आज हामी किन डराउने? हामीले बोक्ने बोझ परमेश्वरलाई दियो भने हामी निरन्तर अघि बढौँ भन्ने यही उत्साह दिन्छु।
धन्यवाद। जय मसीह।
हुन्छ, जय मसीह। धन्यवाद यहाँहरूलाई पनि, जुन यो अवसर, जुन मौका दिनुभयो त्यसको लागि परमेश्वरलाई अनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यो च्यानल हेरेर अनि मलाई उत्साह दिने, मलाई सहायता गर्ने मेरो आदरणीय दर्शक महानुभावहरूलाई पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।